भोलि रेणु दाहाललाई कुनै राजनीतिक रूपमा पर्यो भने अर्को रूपले सहयोग गर्ने रासोपाले पनि होला, तर अहिलेको लागि त्यो होइन, दलगत कुरा हो, दलगत तरिकाले निर्वाचनमा लड्ने सहभागी बन्ने कुरा हो। कसैले कसैलाई चाहिँ निर्वाचनमा सहयोग अगाडि कुनै काममा सहयोग गरेको थियो, अब निर्वाचनमै सहयोग गरिदिनुपर्छ भन्ने कुरा हुँदैन। त्यो चाहिँ त्यसलाई स्वयं रेणु दाहालले पनि स्वीकार्नुहुन्छ जस्तो लाग्दैन।
सोबिता गौतमलाई नै उठाउन पर्ने कारण के थियो पनि धेरै भन्दै।
होइन, सोबिता गौतमको कर्मथलो त अहिले चितवन नै हो, उहाँको त्यहीँ हो नि त। त्यो भएपछि उहाँले त्यहाँबाट चुनाव काहीँ न काहीँबाट उठ्नुहुन्थ्यो। अहिले उहाँ चाहिँ तपाईँ काठमाडौँको त्यही कुनै क्षेत्रबाट या पुरानै क्षेत्रबाट उठ्नुभएको थियो भने पनि त्यहीँबाट किन उठ्नुभयो भनेर प्रश्न सोध्नुहुन्थ्यो होला, होइन? त्यो उठेपछि पार्टीले यहाँ चाहिँ उठ्दाखेरि जित्नुहुन्छ, यो चाहिँ राम्रो छ, काठमाडौँको उहाँ पहिला उठेको ठाउँमा चाहिँ अरू कोही उठाए पनि त्यहाँ जितिहालिन्छ भनेर स्वाभाविक रूपमा लिएको पनि हुनसक्छ नि त्यसलाई त।
रेणु दाहाललाई चाहिँ कसरी लिनुहुन्छ, के छ उहाँ चाहिँ एउटा सफल नेतृत्वकर्ता हो कि होइन?
होइन, उहाँको पक्कै पनि उहाँले चितवनमा गरेको राम्रो कामलाई राम्रो भन्नुपर्छ, किनभने उहाँले राम्रै गर्नुभएको छ, होइन? अरू मेयरभन्दा अब्बल मेयर पनि बन्नु नै भएको हो, त्यस कारणले उहाँलाई टिका टिप्पणी गर्नुपर्ने, गर्नु भएन भन्नुपर्ने कारण केही छैन, राम्रो लिडर हो उहाँ पनि।
भनेपछि अब के छ तपाईँको चाहिँ अब निर्वाचनको जुन भनौँ न अहिले चुनावी माहौलमा क्षेत्र नम्बर 4 अथवा भक्तपुरमा पनि तपाईँको चर्चा छ के? अब अन्तिममा चाहिँ भनौँ न तपाईँ कहाँबाट लड्नुहुन्छ त्यो?
सम्भावना अहिले भक्तपुर 2 नै हो, अब 2 नै है।
भक्तपुर 2बाटै। भनेपछि अब मतदाता।